दाइ, म रत्नागिरी जान लाग्छु, यो घर मेरो बेचाइदियो।
ए, भनेपछि रत्नागिरी जान लागेस्? ठिक छ, एकजना घर किन्ने मान्छे छ, होइन? मैले जे जे भने त्यसमा अँ मात्रै भने, धेरै कुरा नगरेस्। म अहिले फोन गरेर बोलाइहाल्छु, रोक। हेलो। घोप्टे, यहाँ एउटा घर छ। मिलिहाल्यो, ल तुरन्तै आइहाल त।
ओहो, नमस्ते ठेकदारज्यू।
नमस्कार, नमस्कार।
ठेकदारज्यू, तपाईँले घरको लागि कल गर्नुभएको थियो, अब देखाउनु पर्यो, कहाँ छ घर?
ए, घर यही हो, हेर्नुहोस्, एकदम राम्रो छ, सुविधा छ, कडी कडीले भरिपूर्ण छ, एकदम पुरानो मोडलको टाइल हो, हेर्नुहोस्, यो धेरै राम्रो छ। अनि यता पछाडि पनि आउनुहोस्। तपाईँलाई एउटा विशेषता त थाहै छैन नि, तपाईँलाई राति अधराति एकदम दिसा पिसाब लाग्यो भने पनि यहाँबाट मोटा मोटा हगेका लिन्डा सरक्क सरक्क फाल्न पनि सजिलो हुन्छ, त्यसको लागि बनाएको झ्याल हो। अनि हेर्नुहोस्, यी बान्ना एकदम हात्तीको गुले लिपेको, कहिल्यै झर्दैन। अब रह्यो तपाईँको मूल्यको कुरा, अब घरको के कस्तो, कतिसम्म हाल्न सक्नुहुन्छ तपाईँ? अब हामीले चाहिँ तपाईँको 4 लाख भनेका छौँ यो घरको मूल्य।
4 लाख? होइन बाबु, होइन बाबु, 40,000 हो, 40,000 मात्र हो, 40,000 मात्र, 40,000 मात्र हो। तपाईँले यसको अगाडि यति ठुलो रकमको कुरा नगर्नु होला के, यसको मुटुमा प्वाल छ, यसलाई हार्ट एट्याक आइहाल्छ छिटै।
अनि तपाईँ कति दिन सक्नुहुन्छ त्यो भन्नु नि त।
त 40,000 भने त मैले, 40,000 हो त।
हेर यो त घर किन्न आयो कि भैँसो किन्न आयो, मापै फाल लाउने। 40,000मा कहीँ घर आउँछन्? निकै भन्काइ मागेकोलाई 4 लाख दिने भइँदैन त, हेर भाइ जाऊ।
40,000, 40,000 बाबु, 40,000, 40,000, 40,000। मैले तपाईँलाई भने 4 लाख नभन्नु मेरो यसको अगाडि। यति ठुलो रकम सुनेर मेरो छोरा कहीँ ठाउँमै मऱ्यो भने चाहिँ?
मेरो छोडी दुबा मर्या मसर हजुर भाङो लाग्दो भाइ जाऊ हेर।